सभामुख महोदय, अहिले किसानहरू मल नपाएर हाहाकार भएको छ। तर यो देशको इतिहास हेर्ने हो भने जहिले पनि किसानहरूलाई चाहिए जति कृषि सामग्री र चाहिएको बेलामा कहिले पनि प्राप्त भएको छैन। त्यसो हो भने कृषि सामग्री आपूर्तिको ठेक्का लिएर बसेको कृषि सामग्री संस्थान, नेसनल ट्रेडिङ कम्पनी र साल्ट ट्रेडिङ कम्पनीलाई चाहिँ राज्यले अनुदान दिइदिइकन सेतो हात्ती पाले जस्तो, ज्वाइँ पाले जस्तो किन पालिरहनु पर्ने, यसको औचित्य छैन। त्यस कारणले जनतालाई आपूर्ति गर्ने दायित्व निर्वाह गर्न सक्दैन भने कि त यसलाई खारेज गरियोस्, होइन भने किसानहरूलाई सही समयमा कृषि सामग्री आपूर्ति गर्ने व्यवस्था बनाइयोस्। म सभामुख मार्फत यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै सभामुख महोदय, अहिले एक दुई दिनभित्रमा किसानको खेतसम्ममा मल पुगेन भने फेरि त्यो मल आउनुको र त्यो खेतमा लाउनुको औचित्य छैन। तर कृषि सामग्री संस्थानमा कहिले मल आउँछ त्यसका हाकिमहरूलाई पनि थाहा छैन। एकातिर यो समस्या छ भने हाम्रो प्रदेशमा मात्र अहिले झापा, मोरङ, सुनसरी र उदयपुरका लागि मात्रै 30,000 मेट्रिक टनभन्दा बढी मलको आवश्यकता छ। तर सुनिँदैछ कहिले आउने हो त्यो पनि थाहा छैन। तर यदि आइहाल्यो भने 7,500 मेट्रिक टन मात्रै यो विराटनगरमा भएको कृषि सामग्री संस्थानमा चाहिँ मल आउनेवाला छ अरे। त्यही पनि म प्रार्थना गर्दछु इश्वरसँग कि त्यो मल समयमा आओस् र किसानहरूको खेतसम्म पुगोस्। र यदि आइहालेछ भने मैले सुनेको छु उदयपुरको लागि जम्मा 200 मेट्रिक टनको कोटा छुट्याइएको छ अरे, तर उदयपुरको लागि 1000 मेट्रिक टन न्यूनतम आवश्यक छ र यो बेलैमा आएछ भने 200 मेट्रिक टन होइन 1000 मेट्रिक टन उदयपुरको लागि छुट्याइयोस्। म पनि यो सभामुख मार्फत सरकारलाई सँग जोरदार माग गर्दछु र समयमा मलाई आओस् यो कामना गर्छु। धन्यवाद।